ज्ञानको पारङ्गत, तर जति ज्ञान भए पनि सदैवको जस्तो हुनुहुने आदरणीय श्रद्धेय मानेर कसलाई त भन्दा नारायणको उपरमा पाउमा बिन्ती गर्दै पाउमा दर्शन गर्दै नारदजीले भन्नुहुन्छ, हजुरले साह्रै राम्रो कथा सुनाउनु भयो, हिजोसम्म के कथा सुन्यौ त भन्दा वैकुण्ठ गए कि गएनन् श्रीमान श्रीमती, सत्कर्म गरेर ध्यान गरेर हो गोलोकधाममा गए है। दृढधन्वा नाम गरेको राजा र गुणसुन्दरी नाम गरेको उनकी श्रीमती वैकुण्ठ लोकमा जाँदा भए। तत्पश्चातमा चाहिँ पतिव्रता च तत्पत्नीं सापि तल्लोकमा ययौ पुरुषोत्तमे तपस्यन्तं संसेव्य निजवल्लभम। ए बाबु, ए नारद, मैले अब हजुरलाई के बताऊँ, के चाहिँ बताउनु पर्ने हो? पतिव्रता भएको कारणले गर्दा, पतिप्रति लगाव राखेकै कारणले गर्दा के गरिन् त भन्दा दृढधन्वाकी पत्नी पनि सँगसँगै स्वर्गमा गइन्। बुढाबुढी सँगै स्वर्गमा गइयो शनि बल्ल पो हुन्छ, पूर्वजन्मको चिनजान। ओ जुनी जुनी 15 जुनी मरे पनि सँगै हुन पाइयोस् भन्ने हुन्छ नि त। बिहे गर्ने बेला मात्रै हो कि मर्ने बेलासम्म हो कुन्नी है। जीवनको अन्तिम क्षणसम्म सँगै हुन परोस् भन्ने हुन्छ। त्यो टुटाई र छुटाइको भाव साह्रै विह्वल हुन्छ। त्यसै गरेर सँगसँगै वैकुण्ठ लोकमा जानुभयो। हे बाबु, मैले धेरै कुराहरू बताएँ भन्नुहुन्छ नारायणले। वर्णयामि किमाद्येहं यद्येकरसना मम पुरुषोत्तम समं किञ्चिन् नास्ति नारद भूतले। हे नारद, यो मेरो एउटो जिब्रोले के व्याख्या गरौँ? नारायण समान भगवान, नारायण समान यो चराचर जगतमा केही पनि छैन, कोही पनि छैन। यो धरतीमा नारायण जस्तो पूजा गरेर, अझ यो पुरुषोत्तम भगवानको जस्तो पूजा गरेर पाइने वर पाइने फल कहीँ पनि मिल्दैन। योभन्दा धेरै मैले के बताउँ? यस्तै हो हेर। किन भन्दा जबकनमा पृथ्वी तलमा पुरुषोत्तम भगवान जस्तो अरू कुनै पनि छैन। 1000 वर्षसम्म गरेको कठोर तपस्याले जुन फल पाइन्छ त्यो फल पुरुषोत्तम महिनाको सेवा गर्नाले पाइन्छ, यसमा कुनै पनि संशय छैन। जस्तै गरेर एउटा बाँदरले नजानी नजानी 3 पटक नुहाएको हुनाले पनि त्यसको मुक्ति भयो भन्नुभयो। जानी जानी गरेको कर्मबाट मुक्ति हुनु त छुट्टै विषय हो, नजानी नजानी कर्म गर्दा पनि बाँदरको मुक्ति भएको हो भनेर बताउनु भयो। यो मुक्ति हुनाको कारण के हो? अब यस सम्बन्धी हजुरले मलाई गाथा बताइबक्सोस् भनेको खण्डमा कसको परमात्मा भन्दा नारदको परमा नारायणले भन्न लाउनु भयो है। स्नानले 3 रात र स्नानले मात्रै पनि के भएको थियो? जीवन मुक्ति भएको थियो। त्यस्तो पवित्र कथा र गाथा। अजानतोपि दुष्टस्य प्रवक्तानं दुकर्मणां सञ्चयो विलयं यातो मासे श्री पुरुषोत्तमे। हेर्नु त, अजानतोपि दुष्टस्य, अजानतोपि भनेको अजान अज्ञान, अज्ञानवश पनि नजानिकन पनि पुरुषोत्तम महिनामा हुन गएको 3 रात्रको मात्र स्नानले के भयो त भन्दा दुष्ट बाँदरको पूर्वजन्मका कुकर्महरू सबै जलेर नाश हुन पुगे, सत्कर्मबाट पुण्यको उदय हुन पुग्यो, पुण्यको उदय हुन पुग्यो सत्कर्मबाट। कसको त भन्दा बाँदरको भन्नुभयो। त्यति भइसके पछाडि त्यति मात्रै होइन, यति बाँदरको त जसको के हुन्छ त भन्दा बाँदर चेतनशील हुन्न भन्छन् कसैले, हुन्छ बाँदर चेतनशील प्राणी हो। जसले बाँदरको पनि जीवनको मुक्ति भयो भने हामी त झन् जीव हौँ, हामी त मानव हौँ, चेतनशील प्राणी हौँ, हामीमा त मस्तिष्क छ, बौद्धिकता छ, विद्वत्ता छ, हामी त आफैबाट पनि सचेत हौँ, हाम्रो के जीवनको मुक्ति हुन्न होला र भन्नुभएको थियो। नारदजीलाई अचम्म लागेछ, नारदजीलाई बाँदरको पनि जीवनको मुक्ति हो, के गरेर स्नान गरेछ कुन, कहाँ गएछ, काशी गएर स्नान गर्यो कि गया गएर स्नान गर्यो कि घर नजिकै स्नान गरेछ, के गरेछ? बाँदरले पनि स्नान गरेर मुक्ति हुन्छ अरे भनिसकेपछि अचम्म भएन त? तत्पश्चातमा सोध्न लाउनु भयो। नारदले भन्नुहुन्छ, नारद उवाच सर्वार्थ साधनं वेदे मानुषं जनुरुच्यते अयं शाखा मृगोप्यध्वा मुक्तो यदं व्याजसेवनात्। यद व्याजसेवनात् भनेको तब नारदजीले भन्नुभयो, हे प्रभु, सर्वार्थ साधनं भनेको धर्म अर्थ काम मोक्ष, जसै गरेर मनुष्यको शरीर के हो त भन्दा धर्म अर्थ काम मोक्षको साधन भनेको मनुष्यको शरीर हो। हाम्रो जे शरीर छ यही हो, यसमा कुनै पनि संशय छैन। तर कुनै पनि संशय छैन, धर्म अर्थ काम मोक्ष। त्यसमा पनि त्यो बाँदरले नजानी नजानी स्नान गरेर कसरी मुक्ति भयो, यो सम्बन्धीको आख्यान तपाईँले मलाई बताउनुहोस्। तत्सर्वं विस्तरेणैव मह्यं शुश्रूषवे वदः तृप्तिर्जायते तत्त्वः शृण्वन्तु मे कथामृतम। कथामृतम अमृत रूपी कथालाई मैले पान गर्न चाहन्छु। मलाई मह्यं शुश्रूषवे वद, त्यो मिठो अति आनन्दको सुनिरहनु जस्तो लाग्ने के कथा रहेछ, के गाथा रहेछ, बाँदरले पनि मुक्ति पाएको मलाई गाथा बताइदिनुहोस् है भन्न लाउनुभयो। बाँदरले मुक्ति पाएको कथा, त्रिरात्रि स्नान गर्ने बेलामा बाँदरको मुक्ति भएको कथा तदन्तर्गत नारायणले नारदजीको उपरमा भन्न लाउनुभयो। नारायण उवाच कश्चित् केरल देशीयो द्विजः परमलोलुपः नित्यं धनचये दक्ष सरघेवः धनप्रिय। धनप्रिय सरघेव दक्ष धनचये, धन सञ्चय गर्ने थियो अरे। को थियो त भन्दा कुन देशमा? केरल देशीय हो। केरल नाम गरेको देश है, त्यो भारतको केरल होइन, अर्कै केरल हो है। यहाँ चाहिँ केरल नाम गरेको देशमा अत्यन्तै द्विज भनेको ब्राह्मण थियो। परमलोलुपः अति लोभी, त्यही भएर भन्छन् नि अहिले बाहुन लोभी भनेर, होइन? सहिलो छ नि हाम्रो जातलाई फेरि लोभी भनेका छन्। यसो चढाउ पनि भन्नुभएको छैन, हेपिराखेका छन्। गोदान पनि 1 रुपियाँले गोदान गर्छन्। अब के गर्नु के त्यहाँ, चढाउ भन्नु बाध्यता छ। अब भन्ने भने लोभी बाहुन यति चढाउ भन्छ भन्लान् फेरि है। अब दिँदा पनि त रहेछ नि, हामीले मागेको छैन के अरे, आएका छन्। ल हेर्नुहोस् त उहाँ लाइन हो, दान गर्न लाइन भिड छ उहाँ, मैले पनि दिन्छु भनेर लाइन बसेर पैसा दिनु परेको छ। माग्या हो हामीले कहीँ, अब दिइराखेका छन् त, अब के गर्नु होइन त। त्यसै गरेर अति लोलुप अति लोभी ब्राह्मण केरल नाम गरेको देशमा बस्ने गर्दथे। धन बटुल्न के गर्नु त भन्दा सधैँभरि धन जम्मा गर्नभन्दा मरिमेटी। अहिलेका तपाईँ हामी जस्तो धन भएपछि केही पनि चाहिँदैन नि त। छोरीलाई बिहा गरिदिने बेलामा धनी ज्वाइँ छ भने खुसी, धन छ भने अरू केही पनि चाहिँदैन। कति नराम्रो रहेछ आमा, मन परेन, के को मन परेन, हेर्न 3वटा घर घरैमा छ, एउटा बेचे कति आउँछ, बिहा गर। ल आमाले सिकाउँदै सिकाउँदैनन्, सबै आमाले त्यही भन्छन् होला नि त, होइन? हो, त्यो धन सञ्चय गर्नको निम्ति, धन सञ्चयको खातिर मरिमेटी गर्ने को रहेछ त भन्दा ब्राह्मण। सबैले के भन्दो रहेछन् त भन्दा अत्यन्तै लोभी भन्दो रहेछन् उसलाई। लोभीलाई संस्कृतमा के भन्छन्? कदर्य। सबैले कदर्य, हे कदर्य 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 भन्दो रहेछन् है। लोभी भन्दा नराम्रो सुन्ने भयो, कदर्य भने त बुझिने भएन नि त, जोतोले बुझ्दैन। विद्वानजनले यस्तै भन्छन्, यता आइज है कदर्य भन्छन् है गुरुजनले। त्यो भएको हुनाले कदर्य लोभी भनेर चिनिन्थ्यो, सबैले लोभी भन्थे। गतस्तेनैव कर्मणः चित्र शर्मा पुरा नाम तस्यासीत् पितृकल्पितम्। चित्र शर्मा पुरा नाम तस्यासीत् पितृकल्पितम। कल्पितम भनेको कल्पना गरिएको, पितृ भनेको पिताजीले है, आसित भनेको राखिदिएको, पिताजीले कल्पना गरेर राखिएको। तस्य नाम चित्र शर्मा, चित्र शर्मा नाम गरेको ब्राह्मण। सबले कदरे भन्दा रहेछन्, रहेछ नाम चित्र शर्मा है, अति लोभी भए पनि। त्यस कदरेले के गर्यो त भन्दा कहिले पनि राम्रो वस्त्र नलगाउने, यसो चढाएका पहेँला टाला भयो नि त्यही जम्मा गरेर टाला टालाको यसो ध्वजाको, त्यो पनि अहिलेका जजमानले यसो चढाउने टालो पऱ्यो भने चाहिँ ध्वजाको टालो भयो भने हुन्छ, चढाउने हो, राम्रो चाहिँदैन, सस्तोवाला ल्याउनुहोस् न, त्यही टाला जम्मा गरेको छ लगाएको छ हो त्यस्तो। तत्पश्चातमा चाहिँ कहिले पनि राम्रो कपडा लाउन नजानेको, ओहो मिठो खाउँ भन्दा यो त सकिन्छ भनेको सधैँभरि बिग्रेको खाने तरकारी पसलेले जस्तो। तरकारी पसलेलाई के हुन्छ भन्दा आज साग बिग्रिन लागेको छ, ल यो त बिगेन के अरे खाउँ, अब के गर्ने, भोलि बिक्नेवाला पनि छैन है। आफैले बेचिराखेको छ, जोसँग छ त्यो त्यसले उपभोग गर्दैन भनेको यही हो क्या। जोसँग जे छ त्यो त्यसको लागि होइन रहेछ भन्ने बुझौँ। तपाईँसँग धन होला, त्यो धन पनि तपाईँको लागि होइन है, हुँदै होइन, छैन तपाईँको त संसारमा केही छँदै त छैन, आफ्नो केही होइन, छैन र हुँदैन। भएको जे हो त्यो अर्कैको हो।
हामी जन्मिने बेलामा आउने बेलामा कसको थियौँ? बाको थियौँ। बा मरिसके कसको भयौँ? छोराको भयौँ। भयो भएन? हाम्रो नाममा भएको सम्पत्ति भोलिका नाममा आएर के हुन्छ त भन्दा त्यो एउटा कागजको खोस्टोलाई तानातान आज बाउले छोरोलाई दिएको छ, मेरो सम्पत्ति हो भनेको छ, कागजको खोस्टो देखाएर ऊ भनेको छ। होइन भने त्यो भुइँको जमिन उचालेर भन्न सक्छ? सक्दैन नि। त्यो हाम्रो हुँदै होइन। आजभन्दा 100 वर्ष अगाडि यो ठाउँ कहाँ थियो? आजभन्दा 500 वर्ष अगाडि, आजभन्दा 1000 वर्ष अगाडि यहाँ के थियो? हामीलाई थाहा छ? थाहा छैन। योगी नरहरिनाथले आएर चिम्टा गाडेर ध्वनि नजगाएको भए कहाँबाट हामीले योगी नरहरिनाथले यज्ञ गरेको ठाउँ भन्दै खोज्दै आउँथ्यौँ त। जहाँ जहाँ योगी नरहरिनाथले यज्ञ गर्नुभयो त्यो त्यो ठाउँमा गएर प्रवचन सुनाउँछु भन्ने मैले अठोट लिएको है। त्यस कारणले किन भन्दा त्यो भनेको तात्विक ठाउँ हो, तत्त्वले भरिएको ठाउँ हो। तसर्थ त्यसप्रति अहिले त ओझेलमा पर्यो। पछि बनाइएका संरचनाहरू अति भव्य महल बनेका छन्, कति राम्रो छ, ओहो एकछिन हेरौँ हेरौँ जस्तो लाग्ने, कति राम्रो। तर अह छैन। के छैन त भन्दा तत्त्वप्रति चिन्तन छैन, तत्त्वप्रति चाहना छैन, मान्छेको भावै छैन है। हो, आफूमा भाव भएन भने चाहिँ गरेको कर्म त्यसैबाट अपूर्ण हुन्छ, यसमा कुनै पनि संशय छैन। त्यो कदर्य चित्र शर्मा नाम गरेको ब्राह्मण कहिले पनि राम्रो नलगाउने, न त कहिले पनि न त कसैलाई दान गर्यो, न अग्निमा स्वाहा गर्यो, न त पितृहरूलाई स्वधा गर्यो। पितृहरूलाई स्वधा गर्छन्, त्यसै गरेर देवतालाई स्वाहा गर्छन्। न स्वाहा गर्यो न स्वधा गर्यो, कहिले पनि पितृप्रति उत्तरदायी भएन, न देवताप्रति धार्मिक भएन, देवगुण भएन, अर्थात् देवताप्रति आस्तिक भएन। कर्मको लागि मात्रै, त्यो कमाउनको लागि मात्रै हुन्छन् नि कोही कोही, हुन्नन्? कहाँ जाने हो भन्दा यसो पैसा आउँछ कि काम गर्न जान लाग्यो भन्छन्। होइन, त्यो ब्राह्मणले श्राद्ध गर्न जाओस् या कर्मकाण्ड गर्न जाओस्, त्यो काम गर्न गएको होइन नि, कर्तव्य पुरा गर्न गएको। पढिसके पछाडि कर्तव्य पुरा गर्नुपर्छ पर्दैन? पर्छ हो। ज्ञान ल्याइसके पछाडि त्यो कर्तव्य पुरा गरेको, त्यो कर्म गरेको होइन। खाना त यसै पनि जे गरेर पनि खाइन्छ। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि। त्यस कारणले के गर्नु त भन्दा वेदका मन्त्रले शुद्ध बनाएर आफू गएको ठाउँलाई पवित्र बनाएर आध्यात्मिक समाज निर्माण गर्नको निम्ति, धार्मिक सहिष्णुता कायम गर्नको निम्ति उसले आफ्नो दायित्व र कर्तव्य पुरा गरेको, त्यो काम गरेको होइन है। त्यसै कहिले कहिले मन्दिरमा आश्रममा गइयो भने ए बाबु के गर्छौ भन्दा सेवा गर्छु, मैले केही सेवा दिनुहुन्छ भन्छ, काम भन्दैन है। त्यो कर्म भनेको त के हुन्छ त भन्दा फलको आश है। कर्म गर फलको आश नगर भन्छन् नि, हो त्यसलाई सेवा भन्छ। सेवामा अपेक्षा केही हुन्न, प्राप्ति भएछ भने त्यसलाई ग्रहण गर्नु, अपेक्षा नराख्नु, त्यो पनि सेवा हो। तत्पश्चातमा केही गरेन, यताउता गर्दै जाँदा परिवारलाई पालन पोषण गर्यो, धन सम्पत्ति ल्यायो, न त कार्तिकमा दान गर्यो। कार्तिक महिना पनि दान गर्ने प्रधान महिना हो नि, थाहा चाहिँ छैन। हो, त्यो भएको हुनाले न कार्तिकमा दान गर्यो, न त माघ महिनामा स्नान गर्यो, माघ महिनामा स्नान पनि गरेन, कार्तिकमा दान पनि गरेन। त्यति मात्रै नभएर एकादशीको व्रतपत्ति पनि चासो दिएन, त्यस्तो गर्न थाल्यो। चचार धनलोभेन मूढधीर्भूतले सदा कोपी यच्छतु यत किञ्चित पामराय मुहुर्वदन, पामराय मुहुर्वदन भन्नुभयो। हेर्नुहोस् त, त्यसले केही पनि गर्न थाहा, धनको लोभले पृथ्वी तलमा घुम्ने गर्थ्यो, कतैबाट धन पाउँछु कि, केही भएर पैसा पाउँछु कि भनेर कोही पनि दाता म दुखीलाई केही दिनुहुन्छ कि, दिनुहोस् दिनुहोस् भनेर मागिरहन्थ्यो। मागेको छ मागेको छ, सधैँभरि कहिले पनि पुग्यो भन्नु छैन, कहिले पनि पुग्यो भन्दैन। त्यस्तो मागेको मागै, अरूसँग पुग्यो भन्ने अह छैन। जस्तै गरेर व्यापारीलाई, ल को को व्यापारी हुन् बरै महिला भन्नु हो गुरुले भने होला हो। कस्तो छ है साइले व्यापार राम्रै छ, के हुन्थ्यो दिदी आज त बोइनै भएको छैन दिदी। ल त्यो बोइनो भए पनि दिनभरि व्यापार भए पनि केही छैन सधैँ। ओह यता पनि हुनुहुन्छ साउनी, जति व्यापार भयो भने केही छैन, मलाई त यता पनि घाटा भयो उता पनि घाटा भयो होइन, जति भए पनि। किन भन्दा त्यो आदतै त्यही बस्दो रहेछ, त्यो मुखबाट अर्को आउँदै आउँदैन। राम्रै कमाइ भइराखेको छ, राम्रै छ, अब त्यो छैन भने पो कसले त्यहाँ ल्याएर पोकाका पोका दिँदो हो र खै कुनी, दिन्छ?
है, दिन्छ जस्तो लाउँदैन। त्यो भएको हुनाले छ सन्तुष्टि, भगवानको कृपाले धन्य छ, जे चलेको छ राम्रै छ, घाटै भए पनि प्रभुको कृपाले भएको छ हजुर। है, उही जुनीमा अरूको लुटिया थिएँ होला धेरै, अहिले कसैले मेरो खाइदियो बराबर त भयो नि, के नै धेरै भएको छ है। भगवानप्रति समर्पित हुनु, सत्य भावमा रहनु, यही हो नीतिको कथन, नीतिको गाथा। बताउँदै बताउँदै जानुभयो। त्यसै खण्डमा भन्नुहुन्छ, कहिले पनि ध्यान नगर्ने, धर्म नगर्ने, व्रत नगर्ने, दान नगर्ने, पुण्य नगर्ने। नगरिसके पछाडि उसले चिन्तन गर्न थाल्यो। कालान्तरमा गएर साह्रै पिर पर्यो, साह्रै पिर पर्न लाग्यो। उसलाई के गर्न थाल्यो त भन्दा समय बित्दै गयो। अब गर्दै गर्दै जाने बेलामा चाहिँ केही पनि कर्म, कुनै पनि कर्म नगर्ने, कुनै पनि कर्म नभइसके पछाडि केही पनि कसैलाई दान पनि गरेको छैन, केही पनि नगर्ने। गर्दा गर्दैमा त्यसको मित्र कुनै बनेचर मालिक, कोही राजाको बगैँचाको मालिक थियो। त्यो लोभीले त्यस मालीलाई के गरेछ भन्दा सारा दुःख बाह्र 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 कोही मालिक कोही साहुसँग गयो, धुरु धुरु रुँदै केही छैन हजुर छैन भन्दै रुँदै हुक्क हुक्क गर्ने, टिठाको मर्नु गर्दो रहेछ क्या फेरि है। कोही त फेरि संसार भएर पनि केही पनि नभए जस्ता हुन्छन् नि होइन। हो, लोभको भाँडो कहिल्यै भरिन्न भनेको यस्तै चित्र शर्मा कदारे है। हुक्क हुक्क रुँदै रुँदै के गर्थ्यो त भन्दा माग्थ्यो, हे मेरो प्यारो मित्र भन्थ्यो। के भन्थ्यो त भन्दा तिरस्कुर्वन्ति मां नित्यं पुटभेद निवासिनः अतस्तत्र मया स्थातुं न शक्यं पुटभेदने। सबैले तिरस्कार गर्दछन्, सबैले मलाई भर्क्याउँछन्, सबैले अपमान गर्छन्, दुराचार गर्छन्, अन्याय गर्छन्, म त्यस नगरमा रहन नसक्ने भएँ भनेर भन्न थाल्यो। म रहनै सक्दिनँ हजुर, साह्रै गाह्रो भन्न थाल्यो। अनि के गर्यो त भन्दा उसले इत्येवं वतस्तस्य कदर यस्य दुईजन मनः, जुन दुईजन मन भनेको दुई ब्राह्मणको कदरिएको वचन सुनिसके पछाडि अति दीनतरम वाचम, अति दुखी, दीनतरा भनेको दुखी दयालु वचन सुनिसके पछाडि वाचामाकर्ण कृपया प्लुतः, आकर्ण्य कृपया प्लुतः, यसो कृपाको लागि मन पग्लियो। कसको त भन्दा त्यो मालीको मन पग्लिएछ, मालीको मन पग्लियो। मन पग्लिसके पछाडि मालाकार प्रपन्नम तम दीनं मत्त करोदम दयम हे कदर्य त्वमत्रैव वाटिकायं वसाधुनः भन्न थाल्यो। हे कदर्य है, हे कदर्य तिमी सुन यता, हे कदर्य बाजे है। बाउले त्यति राम्रो नाम राख्दै पनि सबैले के भन्थे त भन्दा बाउले चित्र शर्मा नाम राख्दै पनि सबैले कदर्य कदर्य भन्थे है, कदर्य। हे कदर्य सुन, एउटा कुरा सुन त, तिम्रो बस्ने ठाउँ कहीँ पनि छैन भने ठिकै छ, के त भन्दा बसा धुन बाटिकायम, बाटिकायम भनेको यो मेरो केमा त भन्दा बगैँचामा बसा धोयम बस्न सक्दछौ। हे बाबु, हे कदर्य बस यहीँ बस्न सक्छौ भन्नुभयो। मालाकार वच श्रुता कदर्य सर्वनागरै, मालाकार वच श्रुता भनेको के गर्यो त भन्दा सारामा नगरवासीहरूले छि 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 दूर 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 गरिएको त्यो कदर्य लोभी ब्राह्मण मालीको दयालु कुरो सुनेर के गर्यो त भन्दा गद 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 हाँस्न थाल्यो, अति खुसी भयो। नित्यं तन्निकटस्थायी तदाज्ञा परिपालक तेन बाटैक बस्तिस्मिन् विश्व समकरोद दृढम। करोड दृढम के गर्यो त भन्दा मालीले अराएको काम गर्ने, मालीले जे अराउँछन् त्यही काम गर्ने है, सबै काम गर्ने गरेर मालीप्रति विश्वास दिलाएछ। सुन्नुहोस् है, चोरका कतिवटा बुद्धि हुन्छन् भनेर। बाहिरले चोर्ने हो के थाहा सबको सम्पत्ति है। अहिले गएर ए हजुर केही छैन भनेर रुँदै रुँदै गयो, चिन्ता नगर बाबु, कठैबाट हेपे है तँलाई, चिन्ता नगर। मालीसँग मिलेर बसेछ, जे अरायो त्यही। आज फुलको पानी हाल्न, ओहो मालिक साहब हजुरलाई गाह्रो हुन्छ, हजुर कुर्सीमा बस्नुहोस् मैले गर्छु भन्ने सबै आफूले गर्न थाल्ने। गर्दा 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 गाढा विश्वास गर्न थाल्यो। मालिकले पनि साह्रै माया गर्छस् बाबु तैँले, चिन्ता नगर, यो सर्वै के हुनेछ त भन्दा म पछि तेरै त हो बा, कति माया गरेको यो सम्पत्तिलाई, मलाई कति माया गरेको, मेरो कोही पनि छैनन् भन्दा तै मेरो सहारा छस्। आहा बाबु, म तँप्रति धन्य छु, कृतज्ञ छु भन्न थाले मालिक। गर्दा गर्दा कालान्तरमा चाहिँ गर्दा गर्दा आफूभन्दा सानो मालिक उसैलाई बनाइदियो। कोही मान्छे आयो भने यो मेरो बाबुलाई गएर सोध्नु, है मेरो बाबुलाई सोध गएर, ओ मेरो म्यानेजर यही हो, यसलाई गएर सोध्नु, मेरो हाकिम यही हो, यसलाई गएर सोध्नु भन्न थाल्यो। सानो मालिक बनाइदियो। अब के गर्न थाल्यो त भन्दा त्यसले जब राजमन्दिरको सेवा गर्न थाल्यो, गर्दा गर्दा दरबारभित्र काम गर्न थाल्यो। बाहिर बगैँचामा काम गर्ने नोकर दरबारभित्र गयो। गइसके पछाडि हेर्नुहोस् त, राजद्वारे सदा कार्य तस्यान्त्यन्तम अभिभवत पराधीनतया चासौ वाटिकां न जगामह, वाटिकां न जगामह। सधैँ उसको अत्यन्तै काम अत्यन्तै धेरै हुने गर्थ्यो। सधैँ के गर्थ्यो त भन्दा पराधीनतामा जगडिएको ऊ निकै दिनसम्म के गर्यो त भन्दा त्यो दरबारभित्र रम्न थाल्यो, बगैँचामा गएन। त्यही बगैँचामा काम गर्ने, फुल लगाउने, पानी राख्ने गर्ने गरेको, बगैँचामा काम गर्ने गरेर सेवा सुरु गरेको। अब त बगैँचामै गएन, धेरै दिन भइसक्यो। तत्पश्चात के भएछ त भन्दा तत्फलानि कदर यस्तो जगास निर्भरम मुदा व्यक्रीणं तावशिष्टानि लोभेनातीव दुर्बलः। त्यसै गरेर अत्यन्तै दुब्लो मरण च्यासे कदर के गर्यो त भन्दा अब साहु जब कनमा ढुक्क भयो, मेरो बगैँचामा यही छ, अब त मलाई केही पनि पिर छैन भनेर बगैँचामा नगएको। आनन्दले बगैँचामा जाँदो रहेछ र फलफुल बेचिदिँदो रहेछ। खुसु खुसु अर्कै ल आफूले कपो कपी खाँदो रहेछ, आनन्दले खाएर बस्यो। ए साउ छ नि, यता आइज यता आइज, साउ छैन नि, यहाँ आइज यहाँ आइज, ल पैसा ले पैसा, ल 10 रुपियाँको एउटा हो भने 5 रुपियाँको एउटा बेचिदियो। सबै बेच्दै पैसा कमाउँदै गर्न थाल्यो। त्यस्तो चोरका बुद्धि 10वटा हुन्छन् भने यति त्यस्तो होइन, केही छैन बरै मलाई त सबैले निकाले, कहाँ जाउँ हजुर, बाँच्नु नमर्नु भए बास दिइदिनुहोस्, होइन भने मर्छु भन्न लागेको। लौ त मेरो बगैँचामा यसो घाँस गोड्नु, तरकारी लगाउनु, अनि त्यहाँबाट मेरो फलफुलहरू रेखदेख गर्नु भनेर अराएका के थिए, फलफुल बेचिदियो ल। त्यस्ता पो हुन्छन्। कालान्तरमा गएर समय बित्दै बित्दै गयो, कालान्तरमा गएर फलफुल बेचिदिन थाल्यो। अगृणाद द्रविण्यं तज्जं सर्वं स्वयं असङ्कितः, स्वयं असङ्कितः, यसो स्वयं सशङ्कितः, यसो शङ्कित बन्न थाले। के गरे त भन्दा कालान्तरमा गयो पटक्कै पनि असङ्कित अर्थात् शङ्कै पटक्कै नमानिकन, कुनै शङ्का छैन, डर पनि छैन, साउको डर पनि छैन। ए साउ मयुम चिनिया छैनस् मलाई, गएर सोध मेरा साउलाई मलाई अधिकार दिएका छन् सबै भनेको छ, सब भइभरि बेच्दियो, चोर्यो लिएर गयो। जस्तै यो हाम्रो यज्ञ सुरु हुनुभन्दा अगाडि यहाँ 1-2 ट्र्याक्टर कटर फलेको थियो विश्वविद्यालय, यो विश्वविद्यालयको रुखैभरि कटरका कटर 1-2 ट्र्याक्टर थियो होला। 2-3 दिन बेलुकी यसो यहाँ आनन्दले आएर देखियो मच्चियो, त्यो कटर त सर्लकै आकाश उडेको कता गयो कता गयो। बेलुका सुत्दाभरि यसो घुम्दै हिँड्थ्यौँ, बाटैभरि कटरै कटर, ओहो यिनी त पाक्ने भए आनन्द यहाँका गुरुहरूले खाने भए भनेको। अर्को दिन त एउटा पनि छैन, सबै कता गयो कता गयो, खुट्टा हालेछन् हिँडेछन् है फलेका हो। त्यसै गरेर के गर्यो त भन्दा चोर्दै बेच्दै चोर्दै बेच्दै गर्थे, कति पनि लाज नमानेर, पटक्कै पनि केही पनि लाज नमानेर बेच्ने गर्थे। अब कहिले कहिले साउले सोध्थ्यो मालीले, ए बाबु के भयो बा कसो भयो, हेर्नुहोस् न माली साहब कौन आएर चोरेछ, कौन बेकुफले चोरेछ हेर्नु त, त्यसलाई भनेको छ, साउको अगाडि गाली गरेको छ चोरलाई, चोरेको आफैले छ है। जसै गरेर हामीले पहाडमा काँक्रो चोरे जस्तो ससानामा बाले सुन्नुहुन्छ, अहिले बल्ल थाहा पाउँदै हुनुहुन्छ कि हाम्रा बाले थाहा छैन। सानोमा हामी 4-5 कक्षामा पढ्ने विद्यार्थी, 6 कक्षामा 5 कक्षामा पढ्ने भाइ बहिनी मिल्ने, त्यो सल्लोको झिक्रा हुन्छ नि, सल्लो पहाडमा सल्लो हुन्छ हुँदैन, सल्लाका झिक्रा काट्ने घरको त्यो आँगनको डिलोतिर, अनि त्यसमा चढेर काँक्रा ठुला ठुला सेता सेता पहेँला पहेँला काँक्रा फल्ने।
स्कुलबाट आएर 2-3 महिना भाइ बहिनी मिल्यो, के गर्ने त भन्दा 2-3 महिना मिलेर चोरेर घरकै काँक्रो चोरेर खाने है, घरकै काँक्रो चोरेर खाने। खाइसकेपछि बेलुका बाह्र आमा आउने बेला हेर्नु त, ओहो कसले चोरेछ काँक्रो, म आउने बेला चोरेको, उही ल हेर्नु त अझ यहाँबाट चढेछ भनेको छ, आफै अगाडि गएर। अब केटाकेटी नै भयो, पछाडि पछाडि फेरि दुईजनाको झगडा पऱ्यो नि, यसले काँक्रो टिपेर खाएको, यसले चोरम भनेको भनिदियो, फेरि पत्तो भइहाल्ने बाआमा। त्यो 5-7 दिन पछाडि भनिसकेपछि बाआमाको रिस मरिसक्ने है। यस्तो बिठौँ पनि गरिन्थ्यो सानसानोमा है, घरकै काँक्रो चोरेर खाने अनि बाआमालाई झुट बोल्ने। त्यसै गरेर के गर्थ्यो त, साउलाई झुट बोल्ने। साउलाई सधैँभरि झुट बोलेको छ, होइन साउ कसैले आएर चोरेर लिएर गइदिएछ, हेर्नुहोस् त यहाँ त फलेको थियो, यता त अझ मैले बारेर राखेको थिएँ, त यही चोरिदिएर लगेछ यसले त, हेर्नुहोस् त ओहो यताबाट यही बाटो आएको रहेछ भनेको छ। आज होला कि कसो भनेर साउलाई विश्वास पनि दिलायो है, साउलाई विश्वास दिलायो। तत्पश्चातमा चाहिँ जति जति बिक्छ सबै धन आफैले लिने नि, तैपनि के गरेछ त भन्दा तथाप्यस्य फलान्यासन् मासं गच्छति पंक्षिणः पश्यस्नतो मया केचिन्नाशिता खेचरा मृषम। के गरेछ त भन्दा कालान्तरमा गएर सबै पन्छीहरू आएर खान्छन् यहाँ सबै, हेर्नुहोस् त हेर्नुहोस् त खाँदै गरेको केही पन्छीहरूले खुबसँग नासिदिए भनेर धेरैलाई मैले मारिदिएँ, यहाँ पशु पक्षी कति मरे कति मरेका छन्, कहिले बाँदरले खाएको छ कहिले के के खाएको छ भन्ने झुट बोल्ने गर्दथ्यो। त्यसो गरिसके पछाडि बगैँचाको मालिक यसो हेर्दै हेर्दै जाने बेलामा, यसो हेर्दै जाने बेला कता कता झरेका छन् के छन्, अनि ती मासुका टुक्रा पखेटा देखेर उसका उपरमा विश्वास गर्थ्यो। अरू कसैले चरा मारेको छ भने चाहिँ लिएर आएर पखेटा त्यहाँ लिएर छोडिदिन्थ्यो क्या। त्यो पखेटा ल्याएर छोडिदिने, चराका पखेटा भुत्ला केही ल्याएर छोडिदिने, ल आउनुहोस् त हेर्नुहोस् त खाएको मैले त्यसलाई मारिदिएको थिएँ, गिद्ध आएछ कहिले खायो होला, ल हेर्नुहोस् त यही हो, सब चोरेर बेचेर सक्यो है। ल त्यसो भइसके पछाडि अति चिन्तै चिन्ता भयो। कालान्तरमा गएर गर्दा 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 गर्दै त्यसपछि साउजी बुढ्याइले के गर्यो, झर्झरिएको अति जीर्ण देह भएको त्यो मुढोबुद्धि लोभी के गर्यो त भन्दा कालान्तरमा गएर लोभै लोभले लगेर यो पनि लुकाउँछु पनि लुकाउँछु भनेर त्यत्तिकैमा के भयो त भन्दा त्यहीँ मर्दो भयो। कालान्तरमा गएर मर्यो लोभै लोभले। लोभी द्रव्य पिशाच मर्छ बिचरा हादामदामै भनी, कामी काम लुकाई मर्छ बिचरा हा काम कामै भनी। है हो कि होइन? हो कि होइन? त्यही हो। कामै लुकाई कामै काम भनेर मरेको छ, काम वासनाप्रति लोभिएको छ, लोभिएको छ। त्यसै गरेर नामी मर्दछ बिचरा हा नाम नामै भने, कसैलाई नाम चाहिन्छ, मैले यसो गरेँ मलाई यसो गरिदिए हुन्थ्यो, मेरो नाम यहाँ खै किन ल्याएन भनेर अतिथि बनाएर नाम आएन भने, जस्तै यहाँ के के गरिएछ लौ मलाई फलानाले बोलाएन भन्छन् होला, आउँदैन, कसले बोलाउनु पर्ने घर अझै कार्य हुनुले। खोलो बगिराखेको छ, जल्ल जल्ल चाहिन्छ त्यसैले पानी ल्याउने, अब सुक्यो भने जेठ मास कहाँबाट कुवा खन्दा त आउँदैन, बर्खामा आएको पानी जम्मा गरे पो चैत जेठमा काम लाग्छ। हाम्रो पहाडतिर त्यस्तै हुन्छ, आकाशे ट्याङ्की भन्ने बनायो, आकाशबाट आएको पानी त्यो ढुङ्गाको छानोबाट बाँसको डुँडबाट जम्मा हुँदै ट्याङ्कीमा गएर जम्मा भयो, त्यही पानी चैत वैशाख जेठमा चाहिँ अनिकालमा प्रयोग गर्यो। हो यही हो, यो आध्यात्म पनि यही हो, कथा पनि यही हो। यसलाई सङ्ग्रह गर्दै गर्दै जानु। आपतको बेलामा ओहो गुरुले यस्तो भन्नुहुन्थ्यो, हो त थाइया यस्तै त रहेछ जिन्दगी, आफूलाई आफूलाई चित्त बुझाउन साह्रै आनन्द भाव दिन्छ त्यो है। हो यही हो। त्यसो भइसके पछाडि नामी नाम लुकाई मर्छ बिचरा नाम नामै भने, मर्दछ भक्त मुसुक्क हाँसी सहजै हराम रामै भने है। हो भक्त चाहिँ मुसुक्क हाँसेर सहजै मर्छन्, हे राम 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 भन्दै। त्यही राम पनि जपिएन भने मरिसके पछाडि आउँछ आत्मा, बोल्छ, के भन्छ त भन्दा हे हरि रामको नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन, रामको नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन।
रामको नाम ढुङ्गा पर्यो भुमरीमा पार तरिन। रे रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
रे रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
रामको नाम जपिन ढुङ्गा तर्यो भुमरीमा पार तरिन।
रे रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
रामको नाम जपिन ढुङ्गा तर्यो भुमरीमा पार तरिन।
रे रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
रामको नाम जपिन ढुङ्गा तर्यो भुमरीमा पार तरिन।
रे ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
ढुङ्गा तर्यो भुमरीमा पार तरिन।
हरे रामको नाम जपिन राम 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 भन्ने बानी बसाइदेऊ न।
ही हरि रामको नाम जपिन राम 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 भन्ने बानी बसाइदेऊ न।
हे रामको नाम जपिन रामकै धाममा आउँछौँ हामी बाटो देखाइदेऊ न।
हरि बोल।
हरे रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
रामको नाम जपिन ढुङ्गा तर्यो भुमरीमा पार तरिन।
रे रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
रामको नाम जपिन ढुङ्गा तर्यो भुमरीमा पार तरिन।
हरि बोल हरि बोल हरि बोल हरि बोल।
जय हो।
रे रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
रे हो रामको नाम जपिन
ढुङ्गा तर्यो भुमरीमा पार तरिन।
रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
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 जय बोलो रामचन्द्र भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। यसै गरेर भगवान रामचन्द्रजीको गाथा जसले गाउँछ, जसले जान्छ, जसले जीवन चिनेको छ, जसले जानेको छ, त्यसको मात्र जीवनको मुक्ति हुन्छ। जानेकाको जीवनको मुक्ति कसरी हुँदो रहेछ कुन्नी? मरेर कहाँ जाने भन्ने थाहा पाए पो मुक्ति हुन्छ हो। यात्रा निश्चय कहाँ जाने भनेर हिँडिसके पछाडि बल्ल जान सहिलो हुन्छ। नजाने अरूलाई सोधिन्छ नि त, होइन र? हो, आध्यात्मप्रति चासो यतो भयो भने गुरु भगवान्लाई चढाउने के होला, शिवजीलाई के चाहिँ फुल चढाउँ आज, यो पुरुषोत्तम भन्नुहुन्छ गुरु, कति सुते बत्ती चढाउँदा राम्रो होला? यदि तपाईँमा चासो छ भने त त्यो सोध्न आफै आउनुहुन्छ। हो, त्यही हो बाटो सोधै, बुझ्नुभयो?
स्वर्ग जाने बाटो भने के रहेछ? न त ढुङ्गा न माटो भने यही हो। के हो त भन्दा कर्म हि तेषाम अधिपो विशेषो सत्कर्मेण हिना पशुभिर नराणम। सत्कर्म गरिन भने त पशु पनि नर हो नि त, हो कि होइन भन्नु त? सत्कर्म गर्न सक्नु पर्यो नि त। हो, जब बाटो थाहा नभइसकेपछि सोधिन्छ। गुरु पूजा गर्ने बेलामा भगवान्लाई चढाउँ भनेको पुरुषोत्तम भगवान्लाई कति सुते बत्ती चढाउँ? 5 सुते। गणेश भगवान्लाई कति सुते बत्ती बालौँ? 11 सुते। हो, यही सोध्ने। कसैले विद्वानले सोध्छ भने पनि के भयो त भन्दा त्यो पक्कै पनि ज्ञाते रहेछ। यसले बाटो सोधेको छ भन्नु, सोधेकोलाई जानेको कुरो बताइदिनु। थाहा छैन भने उल्टो नबताउनु फेरि है। उल्टो पनि बताउँछन् नि कसैले। उल्टो बाटो बताइदिए त बिचरा के हुन्छ, बाटोमा गएर गाली गर्छ गर्दैन? त्यसलाई दैव बाटोमा आउने बेला उल्टो बाटो बताइदियो, यति धौ भयो, ओहो खुट्टा दुखेर गाली गरिहाल्छ। त्यो सत्य बाटो बताइदिनु, नजानेको नभन्नु। आफूले जान्दैन भने अर्कालाई सोधेर भन्नु है। जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको।
जय।
यसै गरेर के गर्थ्यो त भन्दा समय बित्दै गयो, कालान्तरमा गएर अब अति चिन्तित भएको त्यो कालान्तरमा गएर मर्न पुग्यो। त्यत्तिकैमा गएर मरिसके पछाडि अब त्यो मर्यो, अनि केही पनि भएन, कसो पनि भएन। कालान्तरमा गएर त्यो आफ्नै त्यही के गर्यो त भन्दा बगैँचामा मर्न पुग्यो। समय बित्दै गयो, कालान्तरमा गएर अति चिन्तित भएको उसले चाहिँ अब कसलाई के गरौँ कसो गरौँ, न त बन्धुबान्धव न भाइ बहिनी, मातापिता भाइ बहिनी, पतिव्रता पत्नीलाई सबै सबै हेर्दै हेर्दै जाने बेलामा कसैलाई पनि मतलब नगर्ने, सधैँभरि सधैँभरि धन कुम्ल्याएर राख्न पाए हुन्थ्यो, मैले धन राख्न पाए हुन्थ्यो मात्रै भन्ने। त्यो कदरले अति चिन्ताको बावजुद झुटो बोलेर साउको सम्पत्ति सबै बेच्यो। कालान्तरमा गएर मर्न पुग्यो, मर्न पुग्यो। अब मरिसकेपछि कहाँ जानु के जानु, हेर्नुहोस् त, सबै बेचेर साउका फलफुलहरूमा काम गर्न राखेको नोकरले फलफुल बेचेर सबै रिताइदियो। साउलाई थाहै छैन, फेरि मन जितेको छ यसरी, यो जतिको प्यारो त ब्रह्माण्डमा कोही पनि छैन। साउले त्यसरी बुझेका छन् है। कालान्तरमा गएर चिन्तै चिन्ता भयो। आफू मरिसके पछाडि यसो हेर्दै हेर्दै जाने, कालान्तरमा गएर एउटा दाउरा पनि पाएन। अग्नि दाउरा पाउँदै नपाइसके पछाडि अब यो त धेरै चोर थियो, धेरै डाका थियो भनिदिए, सबैले बताइदिए। अब छिमेकी आए, उसले मर्ने बेलामा के पाएन? आगोले जलाउन पनि पाएन, आगोले जल्न पनि पाएन। हेर्नुहोस् त, आगोले जलाउन पनि कसैले पाएन, त्यसै गरेर दाउरा पनि पाएन। त्यसले चोर्दै लुकाउँदै लाँदै राख्दै गरेको अन्तिममा रहेछ त के कसको रहेछ कुनै, मर्ने बेला जलाइदिएन कसैले पनि। कुहिएर सडेर गिद्धले खाएर मर्ने भयो। जसै गरेर झुट बोलेको थियो नि, यहाँ विभिन्न बाँदर आउँछन्, के के आउँछन्, खाइदिन्छन् तपाईँको फलफुलभरि भनेर ढाँटेको थियो। नभन्दै तिनीहरूको चौटा चौटा जस्तो गराएर गिद्धले खायो त्यसलाई। अति दुःखको बावजुद चिन्तै चिन्तामा व्याप्त भएर, अति चिन्तामा पीडित भएर, त्यसै कारणले हाहाकार हाहाकार भयो। यसै के गर्यो त भन्दा चित्त पनि जलाएनन्। वेद जान्नेहरूलाई के भनेका छन् त भन्दा वेद जान्नेहरूले के भनेका छन्? नभोगिकन पाप नासिन्न है। कसले भनेका छन् त भन्दा ज्ञानीजनले बताउँछन्। क्षीयते पापमिति वेदो वदन, वेदविदो वदन। वेदविदो भनेको ज्ञानीहरूले, वदन भनेको बताउँछन्। पापमिति क्षीयति नाभुक्तम न क्षीयति है, नभोगिकन सकिँदैन, भोग्नै पर्छ। अर्थात् अर्को हिसाबले भन्यो भने अवश्यमेव भोक्तव्यम कृतः कर्म शुभाशुभम नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि भन्छ क्या। अवश्य पनि भोग्नुपर्छ गरेको कर्म शुभाशुभ, नभोगेर सुखै छैन करोडौँ जन्म भए पनि भनेको छ। तसर्थ गरेको हेर्नुहोस्, जानी जानी गरेको पाप कर्मको फल भोग्नै पर्छ। त्यसो भए धर्म गर्न किन बोलाउनु भएको छ त गुरु? कथा सुन्न, पूजा गर्न किन बोलाउनुहुन्छ त? है, त्यही पाप पखालेर भनेर आएको हो नि त, होइन? कति गरिरह्यो होला होइन त? नजानेर गरेको पाप है। यदि नजानेर गरेको पाप छ भने चाहिँ धर्म कर्म व्रत तीर्थ स्नान जप तप होम इत्यादिले स्वाध्याय इत्यादिले के हुन्छ त भन्दा छिटो भएर जान्छ। तर जानी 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 के गरेको छ त भन्दा अधर्म गरेको छ, पाप गरेको छ भने त्यो भोग्नै पर्छ है। त्यही बुझौँ। त्यो भएर जानी जानी पाप नगर्नु। दुर्गा सप्तशती चण्डीले पनि बताएको छ, यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भनेको छ है। परमेश्वर मतुलम प्राप्स्यते भूतले पुमान, दुर्गा सप्तशती चण्डीले भन्छ है। जस्तो जस्तो चिन्तन गर्छौ त्यस्तै त्यस्तै फल प्राप्ति गर्दछौ है। जस्तो जस्तो कर्म गर्छौ त्यस्तै त्यस्तै फल पाउँछौ। सतकर्म गरौँ सतफल प्राप्तिको लागि। त्यसै गरेर कालान्तरमा गएर मरेकोले न त दाउरा पायो न त के पायो। गर्दै गर्दै यमदूतका मुङ्ग्राका पिटाइले अत्यन्तै पीडित हुँदै हुँदै जाँदा यमदूतले गाली गरेका छन्, कसैले के भनेका छन्, कसैले के भनेका छन्। अति गाली बेइज्जती हुँदै हुँदै जाँदा यमदूतले च्याप्प समाए मरिसके पछाडि। अब यमदूत मरेपछि कसरी समाउन आउँछन् कुन्नी, हात कत्रा हुन्छन्, चिम्टाले समात्छन् कि केले समात्छन् देखिया कसैले छैन। समात्छ केले त भन्दा पाप गरियो भने चाहिँ मरिसके पछाडि हामी के हुनुपर्छ कि त प्रेतात्मा बन्नु पर्ला है। कहिले बोक्सी लाग्यो के लाग्यो कसो पनि भन्छन् नि, हो यस्तै प्रेतात्माहरू डुलिराखेका हुन्छन्। त्यो माथि राहु र केतु छैन छाया ग्रह हो, त्यसले जसो ग्रह हिँड्छन् त्यही माथिबाट त्यही छाया प्रवाह गर्छ। वायुमण्डलमा डुलेका हुन्छन् है। विज्ञानले पनि प्रमाणित गरेको छ, मान्छे जलाउने ठाउँमा एक किसिमको ग्यास पैदा हुन्छ, त्यो ग्यास वायुसँग ठोक्किने बेलामा यसो आगोको झिल्का निस्के जस्तो भएको हुन्छ। बेलुकी सत्रमा कहिले कहिले हाम्रो पहाडतिर ऊ भूत माथि नाचेर गयो भन्थे है, ऊ मान्छे है भन्थे आमा। विज्ञानले के भन्छ त भन्दा मान्छे जलाउने बेलामा त्यो जलाउने ठाउँ अर्थात् पोलिएको ठाउँबाट एउटा एक किसिमको ग्यास निस्कन्छ, त्यसबाट झिल्का निस्कन्छ। केही निस्किन त्यो आगोको झिल्का होइन है, प्रकाशको झिल्का हो। त्यसै गरेर त्यो चाहिँ मरिसके पछाडि पनि यमका दूतहरूले डाम्दै डाम्दै मुङ्ग्राले हान्दै हान्दै दुःखका दुःख बावजुद त्यसलाई लिएर गए। पानी भन्न पनि पाएन, अति पिटाइ खाँदै खाँदै जाँदो भयो। बाटामा आफूले पहिले गरेका कुराहरू सम्झिँदै सम्झिँदै गुनगुन गुनगुन बोलीमा विलाप गर्दै गए, हे भगवान् यदि नगरे भए हुन्थ्यो, अरू त अरू त्यो साउला साह्रै ठगेँ मैले, त्यो साउला ठगेर त्यत्रो पैसा लिएर गएर घरमा राखेँ, त्यो पैसा न त मेरो छोरोले मलाई खै तर्पण देला, न त व्रत गर्ला, न त मैले सिकाएँ है, न त मैले सिकाएँ छोरालाई, न जप सिकाएँ, न व्रत सिकाएँ, न ध्यान सिकाएँ, न ज्ञान सिकाएँ, केही पनि सिकाउन सकिनँ। म अधर्मी बाउ बने, केही पनि छैन भन्दै अरूको लुट्न, अरूको चोर्न, अरूको ढाँट्न, अरूलाई छल्न मात्र सिकेँ। गल्ती गरेँ भनेर यसो गुनगुन गुनगुन गर्न थाल्यो। त्यति गरिसके पछाडि कालान्तरमा गएर यसो गुनगुन गर्दै थियो, हेर हेर यो अज्ञानीलाई हेर त, त्यत्रो मानव चोला पाउँदा पनि यस्तो पाएन भनेर कालान्तरमा गएर के भन्नुभयो त भन्दा, आसाद्य मानुषम देहम दुर्लभम त्रिदशैरपि खण्डेस्मिन् भारते पुण्ये कृष्णसार मृगन्विदेहे। कृष्णसार मृग, कस्तुरी मृग पवित्र रहने यस पवित्र भारतवर्ष देवताहरूले पनि मुस्किलले पाउने क्षेत्र, यो क्षेत्र हाम्रो क्षेत्र। देवताहरू पनि भगवान् भारतवर्षमा जन्म नपाउने, जिउँदै मान्छेलाई काट्छन्, मार्छन्, जिउँदै मान्छेलाई मार्छन्, मृत्युदण्ड दिन्छन्, गोली हान्छन्, मार्छन्। हाम्रो वैदिक सनातन राज्य, हाम्रो धर्मको परिपूर्ण भएको, धर्मको आस्थाले जगाएको, आस्थाले सिर्जित, आस्थाले धर्मै धर्मको आस्थाले के त भन्दा उर्वर यो भूमि है। यो भूमिमा अन्न मात्रै फल्दैन, यो भूमिमा त ज्ञान पनि फल्छ है। यहाँका चराले पनि के भन्छन् त भन्दा भारतवर्षको धर्म नजान्ने कुन छ, डाली डाली पात पातमा श्री राधा राधा हुन्छ लेखे भन्छन् क्या। जहाँ जहाँ हेर्नुहोस् भगवानको नाम हरे कृष्ण हरे राम जे भने भयो हो। त्यस कारणले मैले धनको लोभ गरेँ, मैले धनको लोभ गरेर अत्यन्तै ठुलो गल्ती गरेँ, कति गल्ती गरेँ भनेर मैले गरेको अब के गर्ने कसो गर्ने होला, मनुष्य जन्म गुमाएँ, धेरै समय लगाएर धन कमाएको थिएँ, त्यो धन त सबै अर्काको के भयो त भन्दा अधीनमा भयो। अह मैले केही पनि लिएर आउन पाइनँ। ए मलाई नचुटन, ए मलाई सियोले नगोब, ए मलाई तातो तेलमा नडाब, ए मलाई राता राता आगोमा पोलेका त्यो रडहरूले नसेका भन्छन्, गाली गर्छन्। ए बाबु गरेको कर्मको फल त भोग्नै पर्छ, जे जे कर्म गरिस् हामीले पनि काम लगाउने हो बा।
यमराजका दूत हौँ, उसले हामीलाई काम लगाएको छ, यसलाई तातो त्यसले डाम भनेको छ, गर्नै पर्यो है। अब आरनमा बसेको छ, हँसिया तातो नगराएर नठोकेर के गर्नु, उसको खानपिने त्यही हो होइन त? हाम्रो लागि त त्यही हो है। आरनका दाइले जसै गरेर हँसियालाई रातो बनाएर पिटेर त्यसलाई आकार ल्याएर काट्ने बनाउँछन्, तँलाई पनि त्यसै गरेर दण्ड दिएर आध्यात्म नभए धर्म सिकाउनुपर्छ, नत्र हाम्रो जागिरको के अर्थ? हामी के गरेर के खाएर बाँच्ने? तँलाई दण्ड दिए बापत हाम्रो प्राण बाँच्छ, यमका दूतले भन्छन्। अति चिन्तित भयो, भन्छ किम करोमि पराधीन कालपाशो वृतो धुना मानुषम जनुरासाध्य न किञ्चित कृतवान् शुभम। यतिखेर कालको पासमा भेरिएको पराधीन मैले के गर्न सक्छु? केही पनि गर्न सक्दिनँ। जब पिर पर्छ अनि बल्ल है, अति पिर पर्छ, हे भगवान् तपाईँको नाम पनि ल्याइन, केही पनि गरिनँ भनेर धुरु धुरु रुन्छ। त्यो भएर हेर्नुहोस्, धन जतिले पनि छोडेर जाने भन्नुको अर्थ के त भन्दा सन्तानलाई पनि धन नछोडिदिनुहोस्। एउटा कुरा बताउँछु है, आज गुरुले हामी सबैलाई पापी भन्नुभयो भन्न होला फेरि है, त्यस्तो होइन, तर सन्तानको लागि धन कमाइदिने बा चाहिँ अधर्मी जो हुन्, ज्ञान कमाइदिने र संस्कार कमाइदिने बा आमा चाहिँ फेरि धर्म, परम धर्मात्मा, धर्मभन्दा नि माथि परम धर्मात्मा। धन कमाइदिने बाले कमाइदिएको धनले गर्दा सन्तान बिग्रन्छ, बिग्रन्छ बिग्रन्न? अहिले यहाँ आउनुभएका बा, ऊ हाम्रो हरि रिजाल बा आउनु भएको छ है, हाम्रै बा आउनु भएको छ, मेरै पिताजी आउनु भएको छ। केही छैन भने के सङ्घर्ष गर्छ नि त मान्छेले, गर्छ गर्दैन है? पढ्नु पर्यो के पढ्नु पर्यो, छोरीलाई फी पठाएको पठाइ, केही छैन के गर्छस् भन्दा पत्रिका बेचोस्, बाँडोस्, काम गरोस्, पढोस्, अनि बल्ल त्यहाँ पढाइको मूल्य थाहा हुन्छ है। सङ्घर्ष गर्ने बेलामा टनाटन पैसा दियो, लौ त नि छोरी पढ। भारतबाट आएर चिया बेचेर डक्टरी पढ्छन् उहाँ, लाखौँ करोडौँ पैसा खर्च गरेर पढे पढेनन्, काम गर्न के को लाज? त्यही छोरीले यहाँ घरमा यसो बजारमा एउटा काम गर्न लाज, विदेश गएर भाँडा माझ्न फेरि रहर। दैव के सिकाएको नि है, कुन्नि बाँच्नुपर्छ अनेक देखिन्छ भने यही त होइन होइन। रहर निर्धक्क हुनुहोस्, घर नजिकै चटपटै बेच्नुहोस्, मकै पोल्नुहोस्, के को काम गरेको सानो भयो, सानो हुन्छ। सकिसकेपछि हामी आफै बढाएर छौँ त, खै बेलुका बढाएर छौँ, यहीँ केही गर्नु पऱ्यो आफै काम गर्छौँ। कथावाचक भनेर गइयो त, मान्छेलाई बोलाउँदै बोलाउँदै गइयो, सानो को भयो त, भइयो त भइएन त। खै काम गरेर सानो कोही पनि हुँदैन। मान्छेको भित्र हृदय हुनुपर्दछ, गतिलो हृदय है। जबकनमा बा आमाको धन भइसकेपछि छोराछोरीमा सङ्घर्ष हुँदैन, यो तथ्यगत विषय हो। बल्ल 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 2-4 रुपियाँ कमाएर पेन किन्यो भने त्यो पेन सकियो भने रिफिल किन्न पाए हुन्थ्यो भन्ने हुन्छ क्या है। होइन, बाले किनिदिइराखेका छन्, प्याकेटका प्याकेट ल्याइदिएका छन्, अलिकति सकिन नपाउँदै यसो लेख्ने बेला कतै कतै डट भयो भने बिग्रियो भने बिचमा फाट फालिदियो त्यसलाई। आफैले किनेको छ भने त्यो चप्पलमा केरेर हुन्छ कि लेख्ने बनाएर हुन्छ कि फेरि लेख्यो, त्यस्तो। त्यो भएको हुनाले आफैले गरेका कर्म अभावले के सिकाउँछ? आफैले गरेका कर्मले सङ्घर्ष सिकाउँछ। अभावले के सिकाउँछ? सङ्घर्ष। अनि प्रभावले, धनको प्रभावले के सिकाउँछ त भन्दा मान्छेमा आलस्यता बढाउँछ। सम्पन्नताले आलस्यता, अभावले सङ्घर्ष। बुझ्नुभयो? हो, त्यही हो, केही पनि छैन। करोडपतिको छोरी अरबपतिको छोरोले विश्वविद्यालय टप्यो अरे, करोडपति टप्यो अरे, फलानुले यसो भयो, सुन्नु भएको छ? खै मैले सुनेको त छैन। नेपालको नेता अरे, कुन्नि को प्रधानमन्त्री अरे, फलानु अरे, यसले नेपाल टप्यो भनेर खै यसैमा कहिले आएको सुन्ने? मैले सुनेको छैन, तपाईँले सुने भए छुट्टै होला। गरिबको छोरो दिन।